तेस्रो खेलमा पनि पुलिसले जित निकाल्न सकेन। नेपाल पुलिस क्लबलाई के भयो गाइज? नेपाली फुटबलकै सफल मध्येको एक क्लब अनि राष्ट्रिय लिगको दावेदार क्लबको हालत त भर्खरै फर्म भएर फुटबल खेल्न सुरु गरेको क्लबको जस्तै छ त। तेस्रो खेलमा आइपुग्दा पनि जित निकाल्न सकेन। एन्फा राष्ट्रिय लिगमा नेपाल पुलिस क्लबले दोस्रो हार बेहोरेको छ। लालीगुराँस एसोसिएसन क्लबले शुक्रबार पुलिसलाई 1-0ले पराजित गरेको छ। लालीगुराँसलाई जित दिलाउन आशिष गुरुङले खेलको अन्तिम मिनट यानि कि 90+4 मिनटमा गोल गरेका हुन्। सब्स्टिट्युट भएर आएका जीवन गुरुङले यस गोलका लागि असिस्ट गरेका हुन्। यस अघिको खेलमा लालीगुराँसले नवजनजागृति क्लबलाई 4-1को फराकिलो अन्तरले पराजित गरेको थियो। त्यस खेलमा आशिषले 2 गोल गरेका थिए। त्यसअघि लालीगुराँसले जावलाखेललाई 1-0ले हराएको थियो। पुलिसलाई जितेसँगै लालीगुराँस एसोसिएसन लिग टेबलमा टपमा बसेको छ। यता नेपाल पुलिस क्लब भने लिगमा 13औं स्थानमा बसेको छ। पुलिसको दुईवटा हार र एकवटा ड्र रहेको छ। फर्स्ट म्याचमा पुलिसले प्लानिङ बोइजसँग 1-0ले हारेको थियो। दोस्रो खेलमा चितलाङसँग 1-1को बराबरी गरेको हो। आज शनिबार राष्ट्रिय लिगमा दुई खेल हुनेछन्। दिनको पहिलो खेलमा 2 बजे मछिन्द्र एफसी र प्लानिङ बोइज युनाइटेड भिड्ने छन् भने 36 बजे दोस्रो खेलमा चितलाङ एफसीले त्रिभुवन आर्मी क्लबको सामना गर्नेछ।